ज्यूले आज दल र जेनजी पुस्ताका प्रतिनिधिहरूलाई वार्तामा बोलाउनु भएकोमा राप्रपालाई नै बोलाउनु भएको थियो र हामीले बैठकमा राप्रपाको तर्फबाट अहिलेको मुलुकको वर्तमान परिस्थिति अवस्थाको बारेमा हामीले अवगत गराउँदै राप्रपाको दृष्टिकोण राख्ने काम हामीले गऱ्यौँ र हामीले खुसी पनि व्यक्त गऱ्यौँ कि राप्रपाको कार्य सम्पादन समितिले मुलुकको निकासको लागि, मुलुकमा देखिएको समस्यालाई निकास दिनको लागि त्रिपक्षीय वार्ता अविलम्ब सरकारले गराओस् भनेर जुन हामीले चाहिँ कार्य सम्पादन समितिबाट निर्णय गरेका थियौँ र त्यो भनेको राजा, दल र जेनजी पुस्ताको बिचमा एउटा सर्वपक्षीय, त्यो म त्यही म भन्दैछु, त्यो बारेमा हामीले विधिवत रूपमा प्रस्ताव राख्यौँ र त्यस बारेमा पनि त्यसमा गम्भीर ढङ्गले छलफल गरेर निर्वाचनको खालको कुरामा मुलुकलाई हामीले लग्यौँ भने मात्रै देशले जित्ने परिस्थिति निर्माण हुन्छ।
के राखियो? त्यो तपाईँको एजेन्डा भयो। आज के भयो?
होइन भने फेरि पनि जसरी भदौ र 23 गतेको 23 र 24 गतेको परिवर्तनलाई जसरी रोक्न सकेन, त्यसरी नै फेरि इतिहासले बलपूर्वक परिवर्तन गराउने र अधुरो र अपुरो चाहिँ एउटा विद्रोह हुने किसिमको अवस्था र परिस्थिति चाहिँ नहोस् भनेर हामीले जेनजी पुस्तालाई पनि राख्यौँ र चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको उहाँहरूको एजेन्डाको बारेमा पनि बहस भयो, त्यसको बारेमा पनि राप्रपाले आफ्नो दृष्टिकोण राख्यो र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र त्यही दलको राष्ट्रपति भएको परिस्थितिमा त्यसले ल्याउन सक्ने परिणामहरूको बारेमा पनि छलफल भयो र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको बारेमा पनि आफ्नो दृष्टिकोण राख्ने क्रममा हामीले के भन्यौँ भने त्यो अवस्थामा त्यो परिस्थितिमा चाहिँ सन्तुलनको लागि पनि राजाको चाहिँ अपरिहार्यता हुन्छ भन्ने दृष्टिकोण हामीले राख्यौँ।
अब यो पछि त्यहाँबाट निस्किएको निष्कर्ष चाहिँ के हो त? तपाईँको त धारणा भयो।
यसलाई अझ यो चाहिँ आजबाट यो सुरुवात भयो, यो थालनी भयो, यसलाई अझ अलिक गम्भीर ढङ्गले बहस गर्ने, छलफलमा लाने भन्ने चाहिँ बारेमा आज नै सबै खालको कुराहरू निर्णय त भइसकेको छैन होइन, यसलाई अझ निरन्तरता दिने भन्ने कुराहरू आएको छ।
धन्यवाद।
सबैको साझा कुराहरू के थियो? सबै दलहरूबाट साझा कुरा, जेनजीको कुराहरू, सरकारबाट
दल भयो, दलको भयो।
सबैको आफ्नो आफ्नो दृष्टिकोण थियो, कसैले अहिलेको संविधान, अहिलेको व्यवस्था, अहिलेको प्रणालीको खालको कुरो चिन्ता र चासो राखेको थियो।
के के साझा?
अब मैले अरूको बारेमा भन्ने कुरा भएन, राप्रपाको कुरा हामीले हाम्रो कुरा राख्ने हो। राप्रपाको दृष्टिकोण चाहिँ के हो भने अधुरो र अपुरो बिद्रोह भयो भने फेरि त्यसलाई पूर्ण गराउने अर्को बिद्रोह चाहिँ मुलुकले भोग्न नपरोस् भन्ने बारेमा
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानु पर्यो भन्ने हो तपाईँहरूको भनाइ?
कसको हाम्रो चाहिँ के हो भने त्यो परिस्थितिमा चाहिँ अभिभावकीय संस्थाको रूपमा राज संस्था अथवा राजा चाहिँ अपरिहार्य हो भन्ने कुरा हामीले राख्यौँ।
ए, जेनजीले चाहिँ राजा ल्याउन खोजेका थिए
यही परिस्थिति
राजा ल्याउन खोजेको जेनजीले भनेर मैले कहाँ भनिरहेको छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण मैले भनिरहेको छु।
अनि यही अवस्थामा चुनाव भयो भने चुनावमा जान्छ कि जाँदैन राप्रपा?
त्यो कुरालाई विधिवत रूपमा हामीले आज चाहिँ कोर्स करेक्सनको लागि भनेर हामीले हाम्रो दृष्टिकोण राख्यौँ।
यही अवस्थामा चुनाव भयो भने राप्रपा चुनावमा जान्छ कि जाँदैन?
राप्रपा चुनावमा जानु र नजानुको कुरा भन्दा नि देशले निकास पाउँछ कि पाउँदैन भन्ने प्रश्न गम्भीर हो भन्ने मलाई लाग्छ।
ए राप्रपाको नजरमा त्यसो भए देशले निकास पाउँदैन यही अवस्थामा चुनाव भयो।
यही पाउँदैन। यही अवस्थामा 84को चुनाव जसरी 82मा हामीले अहिले गराउन बाध्य भयौँ, त्यसै गरेर फेरि 82मा चुनाव भएपछि 87मा हुनुपर्छ, तर फेरि 84मा अर्को चुनाव गराउन फेरि बाध्य हुनुपर्छ। त्यो परिस्थिति आउन दिनु हुँदैन। त्यसको
भनेको निकास ननिस्किने चुनावमा सम्भवतः तपाईँहरू जानुहुन्न।
होइन जानु, हामी जाने र नजाने त्यो त्यति बेला हामी निर्णय गर्छौँ, तर मुलुकलाई निकास दिलाउने हो भने यी सबै कुराहरूको चाहिँ अहिले नै त्यसको चाहिँ वार्ताबाट, संवादबाट त्यसको निकास खोजेर त्यसको सुनिश्चितता पछाडि मात्रै निर्वाचनमा मुलुक जाँदाखेरि उत्तम हुन्छ भन्ने हाम्रो दृष्टिकोण।
तपाईँको भनाइको आशय त्यसो भए संविधान खारेजको पक्षमा दह्रो रूपमा उभियो होइन राप्रपा?
राप्रपा
त्यही त हो नि प्रश्न भन्दाखेरि।
त पहिलादेखि 62 63बाट नै यो देशी विदेशी षड्यन्त्रको जगमा जसरी सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र आयो, योबाट गन्तव्यमा पुगिँदैन भन्ने त्यो तपाईँहरूलाई थाहा छँदैछ। त्यही कुरालाई हामीले आज पनि राख्यौँ, दोहोऱ्यायौँ, त्यो त सधैँ राख्छौँ, दोहोऱ्याउँछौँ।
धन्यवाद।
धन्यवाद।
जेनजी युवाहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई चाहिँ? सबै दलहरूलाई चाहिँ
हाम्रो कुरा सबैले सबैको कुरा सुन्ने, सबैले सबैको कुरा राख्ने क्रममा हामीले कुरा राख्यौँ, सबैले आफ्नो आफ्नो दृष्टिकोणहरू राखे, हामीले राखेको कुरा उहाँहरूले सुन्नुभयो, उहाँहरूले भन्नुभएको कुरा हामीले सुन्यौँ। आज त्यति मात्रै भयो, आज त्यति मात्रै भयो, आज दृष्टिकोण राख्ने कुराहरू मात्रै भयो।
सुनासुन मात्रै भयो, आज बोलाबोल मात्रै भयो है।